नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार तमु ल्होसार मनाएका छन्। तमु ल्होसार पर्वको अवसरमा काठमाडौँको टुँडिखेलमा विभिन्न पहिरनसहित सांस्कृतिक दर्शाइएको थियो। काठमाडौँ लगायत अरू जिल्लाका गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार तमु ल्होसार मनाएका हुन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा हरेक वर्ष भव्यपूर्वक मनाउने गर्दछन्। तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित रहेको छ। गुरुङ बाहुल्यता रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतमा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको किंवदन्तीमा उल्लेख गरिएको छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाउने विश्वास गरिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको बताइन्छ। तमु ल्होसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। यस अवसरमा टुँडिखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरे। कसरी मनाइयो त तमु ल्होसार? आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, गुरुङ समुदायको नयाँ वर्ष अर्थात् तमु ल्होसार पर्व धुमधामका साथ मनाएको छ। काठमाडौँको टुँडिखेलमा कार्यक्रमको आयोजना गर्दै झाँक्री प्रदर्शन गर्दै तमु ल्होसार मनाइएको हो। पुस 15मा गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत गरेर तमु ल्होसार पर्व मनाएका हुन्।
गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत गरेर तमु ल्होसार पर्व हर्षोल्लासका साथ मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउने गर्दछन्। काठमाडौँ उपत्यका र उपत्यका बाहिर घर भएका काठमाडौँ बस्ने तमु अर्थात् गुरुङ समुदायका व्यक्ति आफ्नो वेशभूषा र झाँकी सहित काठमाडौँको टुँडिखेलमा उपस्थित भएका थिए। काठमाडौँको बसन्तपुरदेखि टुँडिखेलसम्म गुरुङ समुदायले झाँकी प्रदर्शन समेत गरेका थिए।
ठाड भाकाको गीत नाच्दै, मादल बजाउँदै, झ्याली बजाउँदै, झ्याउरे गीतमा।
कार्यक्रममा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह प्रमुख अतिथिको रूपमा उपस्थित भएका थिए। तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ समुदायको बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकोले पुस 15मा यो पर्व मनाउने गरिएको हो। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु ल्होसार मनाउने चलन रहेको छ।
यो प्राप्त गरेको अधिकार यो सजिलैसँग चाहिँ हामीले चाहिँ प्राप्त गरेको होइन। धेरै लामो सङ्घर्षबाट यो चाहिँ प्राप्त गरेको अधिकारहरूलाई यसलाई चाहिँ सुरक्षित राख्दै, यसलाई चाहिँ संस्थागत गर्दै हामीहरूले यो चाहिँ यसै अधिकारहरूलाई सुरक्षित र चाहिँ संस्थागत गर्दै आउँदै गरेको दिनमा यो चाहिँ आम नेपाली जनता र चाहिँ राष्ट्रलाई र समाजलाई यो चाहिँ जुन उन्नतिको यो चाहिँ जुन एउटा चाहिँ प्रस्परस एउटा चाहिँ उन्नत यो चाहिँ सम्पन्न राष्ट्र बनाउनतिर चाहिँ हामी सबैले चाहिँ आफ्नो चाहिँ शक्ति त्यसमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरालाई।
तमु ल्होसारका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री तथा राजनीतिक दलका नेताहरूले शुभकामना दिएका छन्। सर्प वर्षको सुरुवात भएको पनि उनीहरूको भनाइ छ। त्यस्तै तमु ल्होसारमा आफ्नो संस्कृति झल्किने पोसाकका साथै खानेकुराको पनि विशेष महत्व रहेको उनीहरूको भनाइ छ।
आजको ल्होसार चाहिँ हामी गुरुङ जातिहरूको महान चाड हो। हामी यो 12 लो हुन्छ गुरुङहरूको। आज यो गिद्ध वर्गलाई विदाई गर्दै साँप वर्गलाई स्वागत गर्दै हाम्रो चाहिँ पुस 15 चाहिँ तमाम गुरुङ जातिहरूले चाहिँ हामी यसरी नै गाउँ गाउँमा पनि मनाउँदै आइरहेको हो र गाउँ गाउँमा मनाउँदैछ। र अझै हाम्रो चाहिँ यो गुरुङ जातिहरूले चाहिँ टुँडिखेलमा सब सम्पूर्णलाई समेटेर चाहिँ टुँडिखेलमा मनाउने चलन छ। यो चाहिँ भव्य साथ हाम्रो चाहिँ यो वर्गा फेर्ने, लो फेर्ने चाहिँ भएको हुनाले चाहिँ हामीले चाहिँ यो चाहिँ जुन गरुड वर्गलाई चाहिँ बिदाई गर्दै साँप वर्गलाई स्वागत गर्दै यो वर्गले चाहिँ जति पनि यो नेपालमा नभइकन समग्र प्राणीहरू उत्पन्न भएका प्राणीहरूलाई चाहिँ एकदम नै राम्रोसँग चाहिँ भनौँ न बाँच्ने जीवित उस पार्न पाऊँ, कसैलाई चाहिँ अप्ठ्यारोमा नपरुन् भन्ने चाहिँ हामी गुरुङ जातिहरूले चाहिँ यही नै भन्छौँ। सबैलाई चाहिँ एक समान गरेर चाहिँ हाम्रो जति पनि प्राणीहरू छ त्यो प्राणीहरूको चाहिँ रक्षा गरून् भन्छौँ हामी। त्यसको लागि पनि यो हामी गुरुङ जातिहरू एकसाथ मिलेर मनाउने गर्छौँ।
पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व रहेको बताइन्छ। तमु लोसारको अवसरमा सरकारले सोमबार देशैभर सार्वजनिक बिदा दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, गुरुङ समुदायले नयाँ वर्षलाई स्वागत गर्दै सोमबार तमु ल्होसार मनाएका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु ल्होसार सूर्यको किरणसँग सम्बन्धित पर्व हो। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व रहेको छ। पर्वको अवसरमा आज काठमाडौँको टुँडिखेलमा विभिन्न पहिरनसहित सांस्कृतिक दर्शाइएको थियो। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तमु ल्होसार किन मनाइन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
75 जिल्लाको गुरुङहरूले जताततैले विषुमनी मान्छ। कता भने यो गरुड हाम्रो गिद्ध वर्गलाई बिदा गरेर हाम्रो सर्प वर्गले नयाँ वर्ष मान्छौँ। अब आजबाट हाम्रो लो फेरेको हुन्छ कि त्यही हो सबै। त्यही भएर सबै मिलिजुली एउटै ठाउँमा नाचगान गर्छौँ, खानपिन गर्छौँ, भरे सबै बिदाबाजी हुन्छ।
चाडपर्व हो। हाम्रो चाहिँ गुरुङहरूको चाहिँ वर्ग फेर्ने ऊ बेलामा हामी परापूर्वकालमा पढाइ थिएन। हामीले चाहिँ चरा वर्ग, के अरे गाई वर्ग, गोरु वर्ग, के अरे सरी घोडा वर्ग भनेर चाहिँ विभिन्न गर्थ्यो। त्यसरी चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ यो चरा वर्गलाई बिदाई गरेर सर्प वर्ग चाहिँ सुरु भएको छ।
आज हाम्रो यो गौड वर्गबाट सर्प वर्गमा चाहिँ हाम्रो चाहिँ यो प्रस्थान भएको छ। र अर्को कुरो हामी चाहिँ तनहुँ बन्तीपुर छिमेकी समाजबाट आएका हौँ।
2081 हाम्रो चाहिँ मुप्री लोलाई विदाई गर्दै सप्री लो सर्पवर्गलाई चाहिँ welcome गरेको छ। आज चाहिँ भव्य तरिकाले चाहिँ यहाँ र्याली भर्खरै सम्पन्न भएको छ। अब हामी चाहिँ आज फाइनल्ली आज चाहिँ ल्होसार कार्यक्रम चाहिँ आज सकिने प्रोग्राम छ।
यो चाहिँ हाम्रो गुरुङ तमाम गुरुङहरूको महान चाड भएको हुनाले हाम्रो यो टुँडिखेलमा आएर चाहिँ कसरी मनाइन्छ भन्दा हाम्रो कल्चरभित्र पर्ने अब रोटी रक्सी होइन, हाम्रो कल्चरभित्र पर्ने खाना धेरै आइटमको खानाहरू बनाएर होइन। अनि यो चाहिँ हाम्रो अब गिद्ध वर्ग चाहिँ हाम्रो बिदाई गर्दै साँप वर्गलाई चाहिँ हाम्रो स्वागत गरेर यसरी भव्य रूपमा मनाइन्छ।
दर्शकवृन्द, गुरुङ समुदायले ल्होसार चाड धुमधामका साथ मनाएका छन्। गुरुङ बाहुल्यता क्षेत्र रहेको गोर्खा नगरपालिका, धार्से, अजिरकोट, सिरानचोक लगायत क्षेत्रमा तमु ल्होसार मनाइएको हो। ल्होसार पर्व तमुहरूको महान चाड र राष्ट्रिय पर्व रहेकाले भव्यताका साथ मनाइएको छ। बाघ वर्षको विदाई गर्दै बिरालो वर्गको स्वागत गर्दै सदरमुकाममा भएको ल्होसार कार्यक्रममा परम्परागत वेशभूषा सहित स्थानीयहरू भेला भएका थिए। स्याहारका नाच, घाटु लामा नाच सहितको परम्परा संस्कृति देखाउँदै सदरमुकाममा र्यालीसहित ल्होसार मनाइएको हो। ल्होसार चाड मनाउँदा युवा पुस्ताको उल्लेखनीय सहभागी रहेको थियो। पर्वसँगै जाति, वेशभूषा, पहिरन, संस्कृति र संस्कृति जान्न र बुझ्नका लागि पनि युवाहरूको सक्रियता बढेको नेपाल आदिवासी जनजाति महासंघले बताएको छ। ल्होसार चाड सामूहिक रूपमा मनाउँदा नयाँ पुस्ता र अन्य समुदायले पनि चासोको विषय बनेको छ। हवस् त आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।